के गर्ने मनलाई कन्ट्रोल गर्न भन्दा सबैभन्दा पहिला एक नम्बर फर्स्ट क्लास नर्सरी के गर्ने? श्वासलाई जित्ने। अरे ध्यान दिएर सुनिबक्स, श्वासलाई कसरी जित्ने भन्दा बिहानै उठेर हामीले प्राणायाम गर्नुपर्छ। प्राणायाम गर्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त बिहान उठेर। एकजना आमाले हात उठाउनु भयो, हरि शरण भयो, यता पनि उठाउनु। प्राणायाम गर्नुपर्छ, धेरै थोकको उपाय पो हुन्छ त। प्राणायामले हामीलाई शक्ति, ऊर्जा, स्मरण शक्ति लगायत धेरै कुराको फाइदा हुन्छ। रामदेव बाबाले बिहानै उठेर गराउनुहुन्छ हैन? प्राणायाम गर्दा तीन विधिहरू छन्। हजुरहरूलाई सबैभन्दा सजिलो विधि म बताइदिन्छु। पहिला यो नाकलाई, नाकको एकपट्टिको प्वाललाई थिच्ने, अर्कोपट्टिको प्वालबाट माथि श्वासलाई लिने हल्का गरेर। त्यो श्वासलाई माथि लाँदाखेरि के भन्ने? अत्तल, बित्तल, सुत्तल, तलातल, महातल, रसातल। माथि लाँदा के भन्ने? भूर, भुव, स्वह, मह, जन, तप। हामी पृथ्वीमा छौँ, पृथ्वीदेखि माथि सातवटा लोक छन्। ध्यान दिएर सुनिबक्सिला। के भयो? भूर, भुव, स्वह, मह, जन अनि तप र सत्य गरेर सातवटा लोक माथि छन्। ती सातवटा लोकलाई सम्झिने, म भगवानको काखमा छु, म धरतीमा छु भनेर सम्झिने। अनि फेरि नाकका दुवै प्वालहरूलाई टाल्ने। त्यो टालेको बेलामा गायत्री मन्त्र प्राप्त गर्नुभएका बुवाहरूले गायत्री मन्त्र, आमाहरूले पनि गायत्री मन्त्र प्राप्त गर्नुभएको छ। विवाह गर्दा प्राप्त हुन्छ, थाहा नै छैन होला नि, थाहा छ? हो, त्यो गायत्री मन्त्रलाई सम्झिने। त्यस पछाडि फेरि बिस्तारो श्वासलाई छोड्ने, तिनै माथिका लोकहरूलाई सम्झिँदै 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 अब तल तल तलका लोकहरूतर्फ जाने, अत्तल, बित्तल, सुत्तल, तलातल, महातल, रसातल, पातालसम्म पुग्ने, तलका सात लोकलाई सम्झिने। यो विधिले हजुरले बिहान उठेर प्राणायाम गर्नुभयो भने के हुन्छ भन्दा जिता श्वासलाई जित्नुहुन्छ। जित श्वास हो। आसनलाई जित्ने भनेर बताउनु भएको छ, जितासन हो। आसनलाई जित्ने भनेको के त भन्दा एउटै आसनमा बस्ने प्रयत्न गर्ने। कथा सुन्न बस्दा पनि नि सकिन्छ भने कथा अवधिभरि घरि यता खुट्टा घरि यता खुट्टा। तपाईलाई साह्रै खुट्टा दुख्छ भने खुट्टा पसारेरै बस्नुहोस्, केही फरक छैन। ब्यासतिर चाहिँ फर्काउन मिल्दैन, साइड फर्काएर बस्नुहोस्। तर कथा अवधिभरि त्यो खुट्टालाई घरि यता बटार्ने, घरि उता बटार्ने, घरि उठ्ने, घरि बस्ने, भजनमा नाच्न मन लाग्यो उठ्नु त अलग छ, तर कथा अवधिभरि चाहिँ भर्सक एउटै आसनमा बस्ने प्रयत्न गर्ने, आसनलाई जित्ने, श्वासलाई जित्ने। त्यस पछाडि 3 नम्बर आयो जित सङ्गो, सङ्गलाई जित्ने अरे। सङ्ग भनेको सङ्गत कस्ताको गर्ने त? सङ्गत बडाको गर भन्ने त हाम्रो भनाइ नै छ नि। सङ्गत कसको गर्ने भन्दाखेरि जसले तपाईलाई सत्यको मार्ग देखाउँछ है। तपाईले दिनै पछि कुनै झगडालु व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईमा पनि त्यो व्यक्तिको केही न केही गुण सर्छ, सर्छ, सर्दैन र? तम्बाकु खाने व्यक्तिको सङ्गत गर्नुभयो यदि भने एक दिन त खानुहुन्न, दुई दिन त खानुहुन्न, अगाडि आएर हातमा बनाउँछ, अलिकति यसो चाखौ न भन्छ एक दिन, केही हुँदैन चाखौ न भन्छ एक दिन, अर्को दिन अलिकति भन्छ, गर्दा गर्दै 6-7 महिनापछि त गोजीमा पुडिया भेटिन थाल्छ, हो कि होइन? यहाँ गुरुहरूले एउटा दृष्टान्त पनि भन्नुहुन्छ, झिँगा र मौरीको। सुन्नु भएको छ होला है। झिँगाले मौरीसँग मित लगाएछ एकचोटि। झिँगा पनि कस्तो भन्दाखेरि गोबरमा बस्नेवाला, त्यो हुन्छ नि काला काला निला निला काला। अनि मित लगाइसकेपछि एक दिन अब जे जस्तो भए पनि मेज्यूलाई एक दिन भोजन गर्न त घरमा बोलाउनु पर्यो भनेर मौरीलाई बोलाएछ झिँगाले।
ल मितज्यू हजुर मेरामा आउनु पर्यो, हजुरलाई एकदम लजिङ फुडिङको राम्रो व्यवस्था छ, मैले डबल बेड तयार गरेको छु भनेर बोलायो। मौरी बिचरा अब मिठो मिठो खाना पाइयो, राम्रो ठाउँमा पुग्न पाइयो भनेर झिँगाकोमा गएको। भर्खर त्यो भैँसीले थप्राएको गोबर, तात तातो गोबरमा तातो न्यानो पनि हुन्छ, ल यहीँ बसौँ भनेर गोबरभित्र लगेर राखिदिएछ। त्यही ठाउँमा अब जे जस्तो भए पनि अब उसले आफ्नो तरिकाले सत्कार गरेको छ, मैले पनि गर्नुपर्छ भनेर मौरीले पनि एक दिन त्यही झिँगालाई बोलाउनु भएछ। ल मितज्यू आज मेरोमा भोजन लिन आउनुपर्छ। मौरीले लगेर कमलको फुल फुलिरहेको हुन्छ नि, कमलको फुलमा लगेर त्यो मगमग बास आउने ठाउँमा लगेर झिँगालाई राख्नु भएछ। आज हजुरले यतै आराम गर्नुपर्छ। दैवको लीला अपरम्पार छ। कमलको फुल राति बन्द भएको हुन्छ, बिहानै एकजना त्यहाँ नजिकै मन्दिर रहेछ, पुजारीज्यू बिहानै फुल टिप्न जानुहुने रहेछ। कमलको फुल जुन फुलमा त्यो झिँगालाई राखिदिएको थियो त्यही कमलको फुललाई पुजारीज्यूले उठाउनु भयो। उठाएर लगेर त्यही फुल लगेर भगवानको चरणमा लगेर चढाइदिनु भयो। हेर्नुहोस्, सङ्गतको प्रभावले एउटा फुलमा बस्ने भमरो कहाँ पुग्यो त भन्दा, मौरी भमरो कहाँ पुग्यो त भन्दाखेरि गोबरमा पुग्यो, र गोबरमा बस्ने झिँगो भगवानको चरणमा पुग्यो। सङ्गतको असर यतिसम्म हुन्छ। त्यसै कारणले सङ्गत गर्दा कसको सङ्गत गर्ने त भन्दा जो सत्यको मार्गमा हिँड्छ, जसले भगवानका विषयमा बताउँछ, जसले राम्रा कर्म मात्रै गर्न तपाईँलाई प्रेरित गर्छ। कसैसँग तपाईँको झगडै हुन लागेको छ भने पनि हान्दे हान्दे भाइ, हान्दे।